के गरिरहेको अहिले?
बसिरहेको
मलाई चस्मा चाहिएको गाइस, मेरो आँखा दुख्यो यार। म भर्खर भिडियो एडिट गरिरहेको थिएँ कि भ्लग, अनि भ्लग एडिट गरिरहेको थिएँ, त्यो भएर आँखा दुख्यो।
गाइस, मेरो भिडियोमा नाचेर आएको छु यो कुर्तीमा, सबैले लाइक कमेन्ट गरेर गर्ने नि फेरि।
युट्युबमा भन्न, तेरो टिकटकमा भ्युज आएर पैसा आउने होइन, होइन त के अरे सपना?
गाइस नमस्ते सम्पूर्णजनालाई, सबैजनालाई। म कलङ्कारनी तथा रूहानी पोखरेल। आज चाहिँ मेरो सेकेन्ड ब्लग आइसकेको युट्युबमा छ। युट्युबको लिङ्क चाहिँ यहाँ टिकटक भाइमा लिङ्क हालिदिएको छु, सबैले गर त्यहीँ गर टिलिङ्कै ट्याक्कै नाचेर
फेरि एकचोटि, फेरि एकचोटि।
टक्लक्कै टिङ्क थिचेर सब्सक्राइब गर्नु अनि छेउको घन्टा पनि टाङ टाङ बजाएर दुई खेप्टा बजाएर आउनु ल। सबैजनाले। दर्शन दिया पाऊ।
दर्शन ढोकिदिया तिम्रो हेराइले।
अलि सन्चै हुनुहुन्छ दुवैजना?
एकदम एकदम। म अर्को एकजना जोड्छु ल।
ल।
भोलि आउँदिनँ म लाइभ, अब भोलि चाहिँ आउँदैन मेरो ब्लग, भोलि बनाउँछु एउटा मेरो दुःख सुखको बात।
टोली त यतै रहेछ त है।
जेसा के अरे, अब सरी प्रतीक ब्रदर, आम सरी, माफ गरिदिनुहोस्। मैले भनेको चाहिँ के भन्दा अब जेसाको बे भइसक्यो, अब छोडिदिनु। हल्लामा सुनेको प्रतीक ब्रदर लास्टै सेन्टीमा छ अरे, त्यो भएर रूहानी, यो रूहानी प्रतीक ब्रदरको लागि रूहानी। अब कति लजाएर बसिरहेछ त हेर्नु त।
ए आमा, म त ढलेको नि मुर्दानी तिमी पो हो।
आम्मामा। रूहानी अलिकति संस्कारी भएर बस है।
हाई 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 हाई, ए एकैछिन है, म तिम्रो लागि फुल लिएर आइहालेँ ल, एकैछिन।
र
अब रोनी दिदी खोइ त सर घुम्टो, खोइ घुम्टो।
ओइ ओइ, त्यत्रो नगर झिक त्यो टेबलमा।
अलिक संस्कारी हुनु पर्यो, लजाउनु पर्यो।
कुन चाहिँ लिने अब?
रूहानी, रूहानी रोहनको जस्तो आवाज आएर केटी भएर करा न, रोहनको जस्तो आवाज।
Welcome everyone.
मरे म। Oh my God.
कुन चाहिँ लिने अब?
सबै लिने, सबै लिने।
ए लौ न नि, म त भुत्तुकै भयो नि यस्तो पाराले त।
रूहानी, अब तँसँग त फुल छैन, अब ल प्रतीकलाई एउटा गीत गाइदे, रोमान्टिक गीत गाइदे।
ए अरे नि करैले मलाई, अरे नि करैले मलाई मैया।
ए
नसक्ने नसक्ने नसक्ने। Oh my God.
होइन, तपाईँले त मेरो भएको भ्युवर्स पनि लडिदिने भयो त अनि।
प्रतीक तिमी कति प्रतीक, तिम्रो चस्मा खोल न, तिम्रो त्यो आँखा आमा आँखाको डायमन्डको कुरा बोल्न लागि छ आज।
ए ल ल ल ल ल, खोलिहालौँ न त ल। ए ल ल, खोलिहालौँ न त, ल ल ल।
मिस्टर तामाङ।
एकछिन, मेरो पनि आवाजको डिस्टर्बेन्स आइरहेछ अति नै।
मेरोमा
एकछिन ल।
फर्किँदैन।
सपना, सपना, एकचोटि निस्केर फेरि रिक्वेस्ट पठाउ त।
हजुर हजुर। ओके।
ल वान सेकेन्ड है, one second guys, to be कन्टिन्युसमा सबैजना स्ट्याचु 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 स्ट्याचु, सबैजना स्ट्याचु।
भयो अब।
भयो।
या I think मेरो त भएन।
प्रतीकको
रूहानी त निस्केर आइज जा।
पालै पालो।
होइन कि आवाज लास्टै डिस्टर्ब आइरहेछ क्या।
तर कसकोबाट आइरहेछ? तर मलाई हजुरकै
खै
मेरो मेरो होला सायद।
मेरै हो जस्तो लाग्यो। एकछिन म निस्केर आइहाल्छु ल, म निस्केर आउँछु अब मेरो भाग। खास के भएको? आवाज कसकोबाट आएको? मेरोबाट हो?
अब भयो, भयो भयो।
आएको छ अझसम्म प्रतीक निस्क्यो। अँ, भर्खर।
ए प्रतीकको रहेछ, प्रतीकको रहेछ, अब ठिक छ।
आउनुहुन्छ होला I think.
ए भयो ल भयो।
ओके।
मेरै।
कलङ्का मोडल तथा कलङ्कारनी रूहानी, तँलाई नेपालको प्रतीक के अरे एज अ हस्बेन्ड मन्जुर छ?
कोरियाको।
कबुल हे?
कबुल है, कबुल है, कबुल है।
ल म र सपना चाहिँ अब यहाँको I witness हो रे, हामी दुईजनाले चाहिँ, हामी चाहिँ जज है।
कङ्ग्रेचुलेसन।
ल त अब त प्रतीक ब्रदरलाई पटाउने कोसिस गर्ने, त्यति राम्रो केटा एउटा यति राम्रो ज्वाइँ खोजेर ल्याइदिएको छ, अब केही मिठो शब्द जाओस् र तेरो मुखबाट।
यो के भयो मलाई, किन यो मैले उठ्न खोज्छ?
तिम्रो आँखामा आँखा जुदाई मलाई पनि भन्नु छ एउटा कुरा।
ए इन्डियन खानामा मनपर्छ मलाई पुरी, मनपर्छ मलाई पुरी। ए प्रतीक धेरै हल्ला नगर, तिम्रो कार दिन्छु तु माया पानी।
वाइ रूहानी के बोले के बोले के बोले?
अब अलिकति हँसाउनको लागि अब आफ्नो पोइलाई
तेरा बाजे हँसाउनलाई बे गरौँ, बे गर्ने घर बसाउने कोतिर जान, तँलाई त्यहाँ कमेडी चाहिएछ।
ए के हुन्छ होला हे बिहेको राति, बिहेको राति, अँध्यारो कोठामा अनजान साथी, के गरौँ के गरौँ मलाई त तँलाई म भने त अरूलाई न सम्झेरै
बेको दिनै डिभोर्स हुन्छ यस्तो पाराले त।
प्रतीक त्यहाँ फुल बोकेर बसेको छ बिचरा, के हो के रूहानी त छ्या, तँलाई अब थाहा भयो होला राम्रो केटाहरू छन् तँलाई।
म यो फुल जहाँ थिएँ म त्यहीँ राख्न जान चाहे।
प्रतीकको चस्माले मलाई होइन प्रतीक मामी, प्रतीकको चस्माले मलाई बुर्क बुर्क उफ्रायो कि त्यसले।
म चाहिँ यो फुल जहाँ थिएँ त्यहीँ राख्न जान चाहे है, माइन्ड नगर्नु होला कसैले।
रूहानी
प्रतीक तिम्रो पङ्खा चलेछ कि चलेछ, बुरुक बुरुक उफ्राछ आवाज त बुरुक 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 सुन्छु म त तिम्रो।
के बोल्छ बोल्छ यो रूहानी।
अनि तिमी नै ब्रुक ब्रुक, तिमी नै ब्रुक ब्रुक उफ्रिएपछि अनि ब्रुक ब्रुक नउफ्रिएर के उफ्रिन्छ त?
सुन न, अब मेरो जवानी भक्लक भक्लक उम्रेर केटाहरू मेरो जवानीमा रस चुस्न आउँछन्, फुल रुमौलीमा कसरी रस चुस्छन् त्यस्तै चुस्न आउँछ त। त्यसमा कसैलाई पनि चुसाउँदैन, तिमीलाई नै मेरो रस चुसाउँछु, मेरो जवानीको रस।
ए ल ल, ल प्रतीक तिमी चुस ल उसको जवानीको रस,
यी आमा हो नि, यो त नसक्नु छ नि।
उसको जवानीको रस भग्लक भग्लक उम्रिरहेको छ अरे त्यहाँनिर।
के म तिमी मन पर्दै, तिमी मलाई के मन पर्दैन, म राम्री छैन, तिम्रो लागि पर्फेक्ट छैन, म तिम्रो लागि जानै दिन तयार छु, मेरो आँखा फुटाइदिन।
एकछिन रुक रुक, एकछिन रुक रुक, एकछिन रुक, एकछिन रुक, मेरो पनि कुरा सुन न यार। म मौरी भए आउँथे तिमीलाई चुस्न, यता सुन न यार, मेरो पनि यस्तो एउटा दुइटा कुरा।
अँ भने प्रतीक कुरा।
सुनेछु।
ए म मौरी भए आउँथे तिमीलाई चुस्न, तर के गर्नु बोका पर्यो, चुस्न आउन मिलेन।
हेलो एक्सक्युज मी सर,
भएन।
ल रूहानी,
बोका, तँलाई मलाई बोका भन्छ।
गाला।
ल रूहानी काम छैन ल। प्रतीक पनि बोकाइ रहेछस्, हामी सबैजनालाई थाहा छ तँ पनि बोकाइ हो भनेर, अब कुरै मिलेन नि अब।
ए दारीवाला नारी दिदी धेरै नखराउ।
भोइस क्लियर आएन के अरे? I'm so sorry guys, I don't know, अलिकति भोइस इस्यु भइरहेको छ।
के हो यो?
प्रतीक आजबाट म तिमी मेरो म तिम्रो, एकअर्कालाई साथ दिएर जीवन बिताउनु पर्छ क्या। म गोबर सोर्न तयार छु, दाउरा बोक्न तयार छु, घाँटीमा पानी त लिन जान तयार छु, म घरको काम सब बुढाको कट्टु।
समीर भाइ के छ?
पर्दैन पर्दैन, त्यति दुःखै पर्दैन तिमीलाई। कहाँ त्यति दुःख दिन्छु र तिमीलाई म? तिमीलाई त रानी होइन रानी बनाएर राख्छु मैले।
प्रतीक यहाँ सुन न, प्रतीक यहाँ सुन न, कान निकालेर आउन, एउटा कुरा भन्न छ क्या, कान निकालेर आउन,
ल ल हामी सुन्दिनौँ।
नजिकै आउन, कान नै देखेको छैन मैले, कान नजिकै लिएर आउनु।
ए ल के ल,
मैले तिमीलाई आजबाट राम्रो मायाले बोलाउँछु ल, मायाले।
ए ल
त्यो नाम चाहिँ तँलाई रन्डा भनेर बोलाउँछु ल, तँलाई रन्डा भनेर, मेरो प्यारो रन्डा।
ल मायाले ल।
कस्तो छ मैले दिएको नाम? तिम्रो लागि मैले मात्रै बोल्न पाउँ, मैले मात्रै बोलाउन पाउँछु नि त्यो नाम, फेरि कसैको लागि होइन।
हामी भन्दैनौँ, हामी भन्दैनौँ।
हो हो हो।
म तेरै नाम हो त्यो रोहिणी, म पनि भन्दैन।
मैले मायाले बोलाएको नाम। गाइस गल्ती भए माफी पाउँ, खुट्टै ढोगेर।
ल कङ्ग्रेचुलेसन दुवैजनालाई।
प्रतीक बुढो सिरियस हुनुभयो त।
गाइज मेरोमा कस्तो डबल साउन्ड आइरहेछ यार, सबैजना कम्प्लेन गरिरहेछ, मेरोमा कस्तो डबल साउन्ड आइरहेछ।
प्रतीक बुढो तिम्रो फलो ब्याक गर्नु त, फलो ब्याक गर्नु प्रतीक बुढा, भोलि पनि बोल्नुपर्छ।
प्रतीक बुढा रे।
गर्नुभयो फलो ब्याक गर्नु, नगरेमा त म आएर ठुङ्छु नि, सर्पिने हो सर्पी, मेरो ठुङ्गाइ नसुङ्गाइ, मैले ठुङ्गामा पानी पिउन मुत्न पनि पाउँदैन नि फेरि।
एको आइरहेछ, यस गाइज एको आइरहेछ।
अनि मलाई माग्न थाइल्यान्ड कहिले आउने हो नेपालबाट?
भोइस क्लियर आएन। गाइज के गर्ने?
माग्नलाई माग्नलाई अरूले त माग मङ्सिरा माग्छ, म कार्तिकमा आउँछु, कार्तिकमा
कार्तिकमा त कुकुरको मात्रै बिहा आउँछ, कुकुर हो र लौ।
है। ओ मै कुकुर हो त अनि।
तिमी कुकुर भए म पनि कुकुर्नी बन्न तयार छु।
वा टुरु लभ।
ल
साउन्ड कस्तो डबल, त्यही गाइज डबल। म एकचोटि छुट्टिन्छु ल, साह्रै कम्प्लेन आयो डबल साउन्ड आयो भनेर केही बुझेन भन्दैछ।
ओके।
के भएको गाइज? मेरोमा त होइन होला, मेरोमा हो र? होइन नि, मेरोमा हो त होइन है, मेरोबाट होइन, प्रतीककोबाट रहेछ, रूहानीको होइन। रूहानी र म अघि जोडिँदाखेरि इस्यु थिएन। मेरोबाट होइन गाइज, मेरोबाट होइन। खै त रिक्वेस्टै पठाउँदैन तिनीहरूले त। ओबी कस्तो मातेको बच्चाहरू, रिक्वेस्ट त ड्याममै अफ गरेर बस्यो त, कस्तो हो र? कस्तो मातेको बच्चाहरू यार, रिक्वेस्ट अफ गरेर बस्यो यार, रिक्वेस्टै एक्सेप्ट गर्दैन त। गाइज एकचोटि कपी लिङ्क गरिदिनु त हो कि के ग्लिच भयो? एकचोटि कपी लिङ्क गरिदिनु गाइज सबैजनालाई, ग्लिच भएको हो क्या? कस्तो मातेको हो?
यत्रो फुल लिएर बस्नु पर्छ।
कहाँ
साउन्ड इको आयो, साउन्ड इको आयो, इको साउन्ड।
के अरे प्रत्येक एकचोटि लाइभ अफ गरेर अन गरेर आउँदा बेटर हुन्छ ब्रदर, थाहा छ तपाईँले?
होइन यस्तो म ओके ल, म अब चाहिँ लाग्छु, के अरे छुट्ने टाइम पनि भयो, सबैजना फेरि भेटौँला नि।
कस्तो रमाइलो कुरा भएर तपाईँकोबाट अलिकति एको आयो क्या सबैजनाले प्रतीककोबाट भन्नु चाहिँ कहिले
राम्रो लाइभ गरेर आउनु न बुढो, तिमी लाइभ इन गरेर आऊ, म तिमीलाई कुरेर बस्छु क्या तिम्रो बुढो।
तेल लगाएर मालिस गरिदिन्छु।
बुढो रे अझ बुढो
आयो फेरि इको साउन्ड
छैन अहिले त।
Hello hello 1 2 3।
1 2 3, hello, mic check, mic check.
मुसाको तोरी।
No no सपना बिचरा प्रतीकको तिम्रोबाट रहेछ।
मेरोबाट?
अँ
Okay, wait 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 wait, म कट गरेर आउँछु।
लाइभ इन गरेर फेरि आउनु दिदी तपाईँ,
होइन यार रूहानी यार, यो कसकोबाट हो नि थाहा भएन।
मेरो पनि आउनु।
मेरो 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 म लागेँ ल।
होइन होइन ओके प्रतीक ब्रदर भोलि भेटौँ ल।
ओके सबैजनालाई बाई बाई।
त्यसो भए
ल ल बुढाहरू अस्ति जाउँ है अर्को लाग्ने बाटामा।
क्लियर आएको छैन अघिदेखि नै रे। Sorry, so sorry guys, so sorry,
त तिमीलाई पर्खिन बस्छु ल भोलि।
so sorry.
भर्खर भर्खर भेटाएको बुढो पनि अब हातबाट छोड्ने भयो।
सिगान पुस सिगान। Thank you so much for follow guys, कतिजना फलो गरिरहेको छ, thank you so much है। एकोकै समस्या यार। रूहानी त निस्किँदैछ, त निस्केर जाँदै फेरि
ओके मेरो मेरो प्रब्लम छ कि होइन, मेरो हो कि मेरो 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 मेरो
होइन, अघि तपाईँ नहुँदा पनि एको आएको थियो क्या, सबैजना एको के हो के भनिरहेको छ।
सबैका।
मेरो हो क्या, मेरो चाहिँ डिस्टर्ब भइरहेको छ क्या मेरो
कसको? एक्सक्युज मी सर।
मेरो मेरो।
ए भर्खर अहिले त राम्रो आयो त आवाज। ए आयो
आउँछु अब सपनाको पनि एको आइरहेको छैन। रूहानी तेरो र मेरै समस्या जस्तो लाग्यो।
ओके बाई बाई एभ्री वान।
ल ल म ल ओके ओके एकचोटि
मेरोमा छ क्या।
हामी।
ल गाइज, यो मेरोमा समस्या हो, यो मेरोमा मलाई थाहा भइसक्यो। कान दुख्यो अरे। ओके गाइज नो प्रब्लम। के छ?
स्वामी।
1 2 3 रोहानी, हेलो।
मुसाको तुरी सुन्ने छ राम्रोसी?
हेलो।
होलो।
Hello hello.
मेरो आइफोन मामी, मेरो आइफोन अर्को कता गयो?
हेलो।
हेलो होलो।
ठिक छ?
ठिकै छ, ठिकै छ। अब Hello hello.
एकको समस्या गयो। 1 2 3।
मुसाको तुरी सुन्ने हो?
सुन्यो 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 सुन्यो, अब ठिक छ ल, आयो ल।
ए, राम्रो आएको छ ल आवाज, आएको छैन हेर त।
ठिक छ?
हेलो।
हेलो।
राम्रै छ आवाज, क्लियर आएको छैन?
ओके न भन्छ फेरि त्यस्तै भन्छ।
गाइस सुन्नेको छ?
कसको? म चाहिँ
हामी तिनजनामा एकजनाकै हो यार, कस्तो
ल म चाहिँ सुत्न जान लागेको, आउँदिनँ अब चाहिँ, म चाहिँ जान लागेँ।
होइन। म पनि चाहिँ लाइभ अफ गरेर अन गर्छु।
म पनि लाइभ अफ गर्नुपर्छ स्वामी।
ओके सपना, ल ल एकचोटि अफ गरेर लाइभ अफ गरेर अन गरौँ त सबैजना। ल bye Sapna, good night.
Good night.
अहिले ग्लिच भएको ल गरौँ।
ल Manisha Magar, welcome back star. Hi Sriju, what's up guys? सबैजना एकचोटि फेरि repost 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 the live guys, repost, copy link 1K guys. अघि त्यो मेरो फोन तातिरहेको थियो कि मलाई चाहिँ मेरोमा समस्या जस्तो लाग्यो क्या, अर्कालाई मात्रै बिचरा दोष दिइरहेको थियो। गाइस रिपोस्ट भनेको यो येलो बटन है, यहाँ थिचिदिनुहोस्। किन किन मेरो रुममा आएकै गरेको सबैजना? मामा घर हो क्या यो? ए हो त यिनीहरू त। हाँ, किन आइरहेको मेरो रुममा घरिघरि? ओ my God, so मुनिको बाथरुम युज गर नि त, किन मेरो रुमको? ओ my God यार, यो बच्चाहरूले यार उनीहरूको रुमको फ्लस बिग्रेको छ, मेरो रुमको चलाइरहेर सब गनाउने भयो। नानी don't use मेरो रुमको बाथरुम प्लिज, मुनि लिभिङ रुमको युज गर, गनाउँछ। Guys copy link, copy link 1K please, सबैजनालाई सबैजनालाई please 1K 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 1K. Let's go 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 guys. Okay CR7 brother आएर गिफ्ट हानिदिएर यार मलाई, that's nice. Okay anyway Rohani कहाँ मरिन अब?
भयो स्वामी?
हेलो रोहानी, तेरो समस्या रहेछ साला।
अब त भयो होइन?
हेलो रोहानी,
हेलो स्वामी।
1 2 3 1 2 3।
मुसाको तुरी, मुसाको तुरी सुन्यो?
सुन्यो सुन्यो, ओके ठिक छ ल, अब ठिक छ,
इको छैन।
ठिक छ अरे, ओके ठिक छ ल रोहानी।
अब भन्नुहोस् न हजुर। हेलो होलो।
ए फोनमै छस् भन्नुपर्छ त मलाई क्या त नि। हेलो रोहानी।
अनि के गर्दै हुनुहुन्छ? 1 2 3।
रोहानी त्यसरी नहाँस्न, छिमेकीको बच्चा तर्सिन्छ क्या, कस्तो चिच्चाएको।
होइन होइन क्या,
घाँटीमा के अड्क्यो?
बुढेसकालले छोइसक्यो स्वामी नभने एउटा केटा एउटा ज्वाइँ खोजिदिनु भनेको तपाईँलाई
हिजोको त्यो दारी फुलेको बुढो बाजेसँग त अनि मैले तँलाई आइ जा भने त होइन त नि।
जान्छु भनेको दारी फुलेको बाजेले के भन्छ अरे ढिक्लाई हानेर अब मेरो जवानी भक्ल भक्ल होइन सुकिसक्यो मेरो जवानी स्वामी नभन्नु न।
अब तँलाई त्यो बुढो बाजेसँग गएको भए त हेर ऊ छिटै माथि सुइकिन्थ्यो, सम्पत्ति सबै तेरो नाममा आउँथ्यो त अनि।
भनेको त्यही हिसाबले जान आँटेको बुढो बाजेले क्यान्सल नै गरिदियो। अब के गर्ने, जिन्दगी बराबर अब सुकेको दाउरो जस्तो हुने भयो।
त सुकेको दाउरा जस्तो छ। कुछ भी नहीं है आगे तुम्हारे।
स्वामी सुन्नु न स्वामी, एउटा कुरा भन्नलाई क्या मलाई त्यो अब बुढेसकालले छोइसक्यो, मलाई पनि एउटा यत्रो सुई हानिदिनु त, एउटा सुईले मलाई जवानी हुने गरी सुई हान्नु पर्यो क्या।
मेरो लाइफमा कोही नर्स छ भने उतापट्टि गएर सुई हालिदिनु त प्लिज।
म मेरो अलिकति पनि समस्याबाट म धेरै उ त्यो भयो होला भनेर है, के भन्छ बुढेसकालले छोइयो कि भनेर 23 अब 23 लागिसक्यो।
बुढेसकालले चाहिँ होइन रोहानी, तँलाई उसले चाहिँ छोयो हो, मलाई थाहा छ।
केले छोयो?
दारी जुङ्गाले, दारी जुङ्गा झपक्कै उम्रेको छ तेरो। अनि
दारी फुले बसीमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने भएको त्यो ड्याडी सुगर पनि कता।
हेलो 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 Rohani,
Hello hello, ए लाइनमा पो बोलिराखेको हाम्रो, म त फोन पो गरिरहेको स्वामी तपाईँलाई त।
तेरो त्यो
लौ ल थाहा नै भएन, लौ थाहा नै भएन, फोनमा पो बोलिराखेको स्वामी, हेर न म। स्वामी मेरो हात कस्तो राम्रो छ नि, केटी मान्छेको जस्तो।
कपालै कपाल उम्रेछ। व्याक्स गरिस्?
यहाँ हेर न, यहाँ अलिकति कपाल छ यहाँ।
रूहानी चायवाली भनेर बोलाउँछ यो केटीलाई अलिकति। त चाहिँ कस्तो भन्दा अलिकति यो चाहिँ एक्ट हो है गाइसलाई, त चाहिँ अलिकति रुडवाला एक्ट गर ल।
हिजो भर्खर त्यो मोटी होइन नि त, त्यो मोटी।
त्यो चाहिँ कस्तो भन्दा रुडवाला छ नि, त्यसलाई चाहिँ के गर भन्दाखेरि त चाहिँ सेलिब्रेटी, त चाहिँ बर्माको सेलिब्रेटी हो भने होइन, त चाहिँ अनि उसलाई चाहिँ छ नि कस्तो भन्दा त चाहिँ लाइक हुन्छ नि त्यो रुडवाला सेलिब्रेटी हुन्छ नि, रिसाउने खालको सेलिब्रेटी के, यस्तो खालको के, त चाहिँ पुरा एटिट्युड दिएर बस ल उसलाई ल, तिमी भन्दा म कति फेमस खालको त्यसरी कुरा गर ल।
हिजो भनिसकेँ त मैले।
हाई चायवाली, के छ?
हाई, ठिक छ।
मेरो साथी रूहानी हो है, ऊ चाहिँ एकदम फेमस छ। चिन्नुहुन्छ?
हजुर, ठिक छ। अस्ति हामी जोइन भइसकेको त अस्ति नै हामी एकचोटि।
ऊ त सेलिब्रेटी हो नि। ए त्यस्तो लक्की अब रूहानी त खतरै सेलिब्रेटी हो त। रूहानी तपाईँको इन्ट्रोडक्सन दिनुहोस् त एकचोटि।
हेलो, नमस्ते, मिङ्लाबा सौडी खाँ सम्पूर्णमा भगवान्लाई अनि दिदीलाई पनि, मेरो दाजु अमर तामाङ स्वामीलाई पनि। म कलङ्कारनी तथा मोडल रोहिणी पोखरेल, म थाइल्यान्ड बर्माबाट। आज म एउटा कुरा गरिराख्ने छु भने चाहिँ म चाहिँ आज मेरो चाहिँ ब्लग आएको छ, 2 दिन भयो मैले ब्लग सुरु गरेको, हिजोको ब्लग पनि आएको छ, आज फेरि नयाँ ब्लग आएर गएर हेरिदिनु होला। अनि मेरो टिकटकको लिङ्क, टिकटकमा मैले भाइमा लिङ्क हालेको छु, गएर ट्याप गरेर थिचेर अनि सब्सक्राइब गरिदिनु, अनि छेउको घन्टीमा पनि टङ टङ गरेर टङ टङ गरेर सबैले थिच्नु, खपुन खा धन्यवाद दिने दिने खानु होला।
ओए सेम चायवाली जस्तो हाँसिदिरहेको यार रूहानीले भर्खर, एकचोटि फेरि हाँस्दै त। चायवाली जसरी हाँस्यो त ठ्याक्कै, के हो यस्तो?
हिजो त यो चायवाली दिदीले, चियावाली दिदीले त हिजो त संसारकै फेमस मान्छे भन्दै हुनुहुन्छ होइन मलाई त।
राम्रो को
तपाईँ यो दिदीले होइन?
के भन्छ?
होइन दिदी, अर्कै होला, मोटी मोटी हुनुहुन्थ्यो दिदी पनि, मोटी त मोटी नै हुनु त अलिकति।
दिदी पनि मोटी हुन्छ, दिदी पनि मोटी त मोटी नै रहेछ अरे।
होइन, हिजोको वाली को होला कुनै, कोसँग बस्दै थियो कुनै एउटीले त म त संसारकै मेरो फेमस हो नि। होइन होइन, तपाईँ होइन होइन, अर्कै हो अर्कै हो, त्यो त के नबिन्द्रा भन्ने।
रोबिनको बुढी हो र, रोबिनको बुढीले मार्छ अहिले होइन तिमीहरूलाई, रोबिनको बुढी भन्दै बस्छ नि च्यावालीलाई।
एकछिन एकछिन स्वामी एकछिन, एउटा कमेन्ट पढ्छु। रोहनी तिम्रो त कहिले काहीँ बुबु निस्किन्छ, कहिले काहीँ भित्रै घुस्छ रे। इ मेरो बुबु हँ? के अब यो सानो काजीलाई पनि मेरै बुबु मन पराउने, सानो काजीको बाउलाई पनि मेरै बुबु मन पराउने। अब दायाको बुबु सानोको बाउ काजीलाई भयो, अब बायाको बुबु सानो काजीको बाउलाई भयो। ल आएर खाऊ या थाइल्यान्डको बुबु अब तिमीहरू।
रूहानी चाहिँ पाइदियो भन्नु हुँदैन भयो।
म जान्छु ल,
कहाँ
निक्लिन्छु भनेको, तपाईँहरू खेल्नुहोस्।
ल ल दिदी, दर्शन ढोक दिया। होइन, कति अटिको मान्छेहरू मन पर्दैन जाने।
के गर्ने? ज्योति दिदी हजुरले मेरो इन्स्टाग्रामको म्यासेज रिप्लाई गरिदिनुहोस् त प्लिज। ज्योति दिदी
सरी ल गाइस, अब कमेन्टमा अलिकति आएको, अलिकति हात के हँसाइदिएको क्या, नरिसाउनु ल भगवान्हरू।
म त रिसाइसकेँ, म त पुरा रिसाएर फुलिसकेँ रूहानी।
आएर चुम्मा चुम्मा किसिङ किसिङ खाइदिन्छु है, फेरि मेरो पोइ बनाइदिन्छु फेरि आएर।
सम्झिने।
सम्झिने पानी छम्किने।
ज्योति दिदी हजुरले इन्स्टाग्राम म्यासेज रिप्लाई गर्नुभएको छैन प्लिज। रूहानी फुल अन जोसले। रूहानी एकचोटि गाउँ डुलेर आइज, म नि गाउँ डुलेर आउँछु, म भर्खर लाग्यो।
त्यही भन्न आएको म पनि। ल ल स्वामी।
ल एकचोटि गाउँ डुलेर आइज ल, ल गर्भवती भयो होला, गर्भवती भयो एकचोटि ढोक ल, ढोक। अहिले एकछिनमा भेटौँला फेरि, एकछिनमा अब 15-20 मिनटमा भेटौँला ल। राम्रोसँग ढोक ल, खोइ खुट्टै समातेर ढोक्दियो भनेको है।
खुट।
ल ल गर्भवती बाबा, ल ल गर्भवती बाबा, मेरी बहिनी गर्भवती बाबा।